नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। युएसएडमा फ्रड भएको भए नैतिक जिम्मेवारी अमेरिका र ट्रम्प स्वयंले लिनुपर्ने एमाले महासचिव पोखरेलको प्रतिक्रिया। आफ्नो देश आफै बनाउने अभियानमा जुट्न आग्रह।
पार्टी फुटाउने हल्ला गर्नेहरू अराजक तत्त्व रहेको माओवादी केन्द्रका उपमहासचिव शर्माको जिकिर। पार्टी बलियो बनाउन सबैलाई एकीकृत गर्ने प्रयासमा लागेको भनाई।
संविधानमा बाल अधिकारको सुनिश्चितता भए पनि व्यवहारमा लागू नहुँदा बाँकेका विपन्न समुदायका बालबालिकाहरू अधिकारबाट वञ्चित, अधिकांश बालबालिका विद्यालयभन्दा बाहिर।
युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा खनिजमा अमेरिकी पहुँचका बारे प्रस्ताव अस्वीकार। पहुँच नदिने भएपछि अमेरिका निराश।
र आईसीसी च्याम्पियन्स ट्रफीमा आज अफगानिस्तान र दक्षिण अफ्रिका खेल्दै खेल 3 बजेबाट पाकिस्तानको कराचीमा सुरु हुने।
प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले विदेशी अनुदानका कार्यक्रमको झण्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएको उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदानलाई फ्रड भनेको विषयमा प्रतिक्रिया दिँदै उनले विदेशी अनुदानका कार्यक्रमको झण्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएको सामाजिक सञ्जालमा लेखेका छन्। उनले स्टाटसमा अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व पनि ती अमेरिकाकै हुने बताएका छन्। गरिबी माथिको अपमानबाट जोगिने आफ्नो देश आफै बनाउने अभियानमा जुट्न पनि उनले आह्वान गरेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टीलाई बलियो बनाउन तितरबितर भएका शक्तिहरूलाई एकीकृत गर्ने प्रयास भइरहेको बताएका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उपमहासचिव शर्माले पार्टी बलियो बनाउन विप्लवदेखि नेपाल समाजवादी पार्टी नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग समेत एकताको लागि पहल भइरहेको जानकारी दिए। विभिन्न प्रलोभनमा परेर पार्टी फुटाउन उद्यत देखिनु भएको छ भने नि छ भन्ने प्रश्नमा शर्माले माओवादी पार्टीलाई जनताले चाहे जस्तो बनाउने, छोडिएका एजेन्डालाई पुनः समेट्ने, सीमान्तकृत वर्गलाई समेट्ने जस्ता एजेन्डा समेट्न पात्र आफू भएकोले त्यस्तो चर्चा चलाउने मूर्ख र अराजक तत्त्व रहेको बताए।
चुनाव भनेर दुई खालको कार्यदिशा ल्याएको कारणले कसैले विद्रोह बुझ्यो, कसैले चुनाव बुझ्यो। त्यो ल्याउनु गल्ती थियो, त्यो कारणले फुटेको थियो र तिनलाई एकताबद्ध गर्दै त्यो अभियान चलाउने मान्छे मै हुँ। अब बाँकीसँग पनि एकता गर्न म आफ्नो ठाउँबाट लागिरहेको छु। विप्लवजी लगायत अरू तमाम बाबुरामजी होला, किरणजी होला, विश्वभक्त दुलाल हुनुहुन्छ, हेमन्त ओली हुनुहुन्छ, लोकेन्द्र विष्ट हुनुहुन्छ, धर्मेन्द्र, यी सबैलाई पनि ल्याएर पार्टीलाई बलियो बनाउने, मजबुत बनाउने उद्देश्यमा म लागेको छु।
आफू विदेश भ्रमणमा रहेको समयमा 16 जना सांसदले अध्यक्ष प्रचण्ड विरुद्ध हस्ताक्षर गरेको भन्ने हल्ला फैलाइएको स्मरण गर्दै उनले तत्कालीन समयमा पनि आफूले सो हल्लाको खण्डन गरेको बताए। पार्टीभित्र हुने गरेका गलत क्रियाकलापको विरोध गर्दैमा कोही शङ्कित हुन आवश्यक नरहेको उनको भनाइ छ। यस्तै शर्माले सरकारले ल्याएको अध्यादेश प्रक्रियामा आफ्नो विमति नरहे पनि अध्यादेशको विषयमा भने विमति रहेको उनले प्रश्न पारे। पूर्व राजाले ज्ञानेन्द्र शाहले जनतासँग साथ खोजेको प्रसङ्गमा उनले पूर्व राजालाई पनि बोल्ने अधिकार रहेको बताएका छन्।
संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजबाट व्यवस्था विरुद्ध देशभर आयोजना गर्ने भण्डाफोर अभियान पोखराबाट सुरु गर्दैछ। यो अभियान वर्तमान व्यवस्थाको शासन र भ्रष्टाचारको भण्डाफोर गर्नका लागि सुरु गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राप्रपाले गणतन्त्रात्मक व्यवस्था खारेज गरी राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने मत राख्दै आएको छ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिबाट राप्रपा अहिले उत्साहित देखिएको छ। ज्ञानेन्द्र शाहले जनताको भलोका लागि आफूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न चेतावनी दिएका थिए। उनले व्यवस्था बदल्नेबाट नागरिकको अवस्था परिवर्तन हुन नसकेको भन्दै अहिलेका राजनीतिक दलहरूप्रति कटाक्ष गरेका थिए। लगत्तै राप्रपा सातै प्रदेशका प्रमुख सहरहरूमा भण्डाफोर अभियान थाल्न सक्रिय भएको छ। गण्डकी प्रदेशको पोखरामा आज सुरु हुने भण्डाफोर अभियान लुम्बिनी प्रदेशको बुटोलमा फागुन 17 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा फागुन 18 गते, मध्य प्रदेशको जनकपुरमा फागुन 21 गते, बागमती प्रदेशको काठमाडौँमा फागुन 25 गते र कर्णाली प्रदेशको सुर्खेतमा फागुन 27 गते हुने बताइएको छ। भण्डाफोर सभालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले सम्बोधन गर्नेछन्।
ताप्लेजुङको पाथिभरामा बिहिबार भएको झडपपछि यातायात व्यवसायीले बन्दको घोषणा गरेका छन्। ताप्लेजुङ पाथिभरा यातायात सेवा प्रणालीले विज्ञप्ति जारी गर्दै फागुन 9 गते राति 12 बजेदेखि यातायात बन्द गर्ने बताएका हुन्। उनीहरूले मेची राजमार्ग, तमोर करिडोर, धरान बसन्तपुर गुफा सडक हुँदै ताप्लेजुङ जिल्ला प्रवेश गर्ने सबै नाका तथा जिल्लाका अन्य शाखा सडकमा समेत एम्बुलेन्स, दमकल, दुध र सब्जी बोक्ने बाहेक कुनै पनि सवारी साधन चल्न नदिने घोषणा गरेका हुन्। यातायात व्यवसायीले विज्ञप्ति जारी गर्दै फागुन 8 गते काफ्ले पार्टीतर्फ स्वास्थ्यकर्मी लिएर जाने क्रममा केबुल कार खारेजी पक्षले मे 1 ज 2579 नम्बरको गाडीमा क्षति पुर्याएको तथा चालक राजकुमार पौडेललाई समेत मरणासन्न हुने गरी कुटपिट गरेको घटनाप्रति सवारी चालक मजदुर संघको घोर भर्सना रहेको उल्लेख छ। नेपाल सरकारलाई 260% सम्म भन्सार शुल्क बुझाई चर्को मूल्यमा ब्याङ्कबाट ऋण लिई किस्ता तिर्दै आत्मनिर्भर हुन रोजगारी गरिरहेको अवस्थामा जीवनयापनको आधारमै क्षति पुर्याएको काम भएको विज्ञप्तिमा उल्लेख छ। संघले अमानवीय कार्यप्रति खेद प्रकट गर्दै त्यस्ता गतिविधि गर्नेलाई तुरुन्त कानुनी कारवाही गर्न माग गरेको छ। घाइते चालकको स्वास्थ्य उपचार र सवारी साधनको मर्मत तथा अन्य यातायात मजदुरहरूको जीवन सुरक्षाको प्रत्याभूति गर्न यातायात व्यवसायीले माग गरेका छन्। झापा संयोजक खड्ग श्रेष्ठ, इलाम संयोजक ग्रीष्म सुब्बा, पाँचथर संयोजक मिलन गिरी र ताप्लेजुङ संयोजक दिलीप गुरुङले जारी गरेको संयुक्त विज्ञप्तिमा बन्दमा एम्बुलेन्स, दमकल, दुध र सब्जी बोक्ने बाहेकका सवारी साधन सञ्चालन गरेमा हुने घटनाको आफै जिम्मेवार हुनुपर्ने चेतावनी दिइएको छ। ताप्लेजुङमा पाथिभरा क्षेत्रमा केबल कार बनाउने कि नबनाउने भन्ने विवादमा बिहिबार दिउँसो झडप हुँदा 13 जना घाइते भएका छन्। पाथिभरा क्षेत्रको डडेले भन्ने ठाउँमा क्षमा पूजा सकेर फर्किने क्रममा नो केबल कार समूह र सुरक्षाकर्मी बीच झडप भएको हो।
संविधानले बाल अधिकारको सुनिश्चितता गरे पनि स्थानीय सरकारले व्यवहारमा लागू गर्न नसक्दा देशैभरका विपन्न समुदायका बालबालिकाहरू अधिकारबाट वञ्चित छन्। बाँकेको जानकी गाउँपालिकाले पनि बाल अधिकारका बारेमा प्रभावकारी योजना ल्याउन नसक्दा अहिले पनि जानकी गाउँपालिकाका थुप्रै बालबालिका विद्यालयभन्दा बाहिर छन्।
संविधानले बाल अधिकारको सुनिश्चितता गरे पनि व्यवहारमा थुप्रै जटिलता हुने गरेका कारण बाल बालिका अधिकारबाट वञ्चित छन्। बाँकेको जानकी गाउँपालिकाले पनि बाल अधिकारका बारेमा प्रभावकारी योजना बनाउन नसक्दा बालबालिका अहिले पनि विद्यालयको पहुँच बाहिर छन्। जानकी गाउँपालिकाका मधेसी तथा मुस्लिम समुदायले अहिले पनि आफ्ना बालबालिकालाई विद्यालय पठाउन आनाकानी गर्ने गरेका छन्। बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन पनि स्थानीय सरकारले प्रभावकारी योजना बनाउन नसक्दा बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित छन्। जानकी गाउँपालिकाका मधेसी मुस्लिम समुदायका बालबालिकालाई विद्यालय जान सकस छ। पढाइ भन्दा पनि घरको काममा ध्यान दिए जाति हुने दबाब उनीहरूमाथि छ। गाउँका थुप्रै बालबालिका विद्यालयमा भर्ना भए पनि बीचमै पढाइ छाड्न बाध्य छन्।
छोरीहरूलाई धेरै महत्त्वपूर्ण नदिएको कारण हो भने घरको कामलाई पनि महत्त्वपूर्ण दिइरहेछन्, किनकि भन्छन् छोरी मान्छेले धेरै पढेर अगाडि पढेर जब त कोही कोही त जब पनि खाना दिन्नन् भन्छन्, घरकै काम गर्नु, आफ्नो बुहारी छोरीलाई अरूले हेर्छ भनेर बाहिर पनि जान दिँदैनन्।
कुनै कुनै व्यवहारले गर्दा पनि हो, परम्परागत जुन हाम्रो चालचलन नीति नियम छ संस्कारले गर्दा पनि अलिकति त्यसले हनन गरिरहेछ र कुनै कुनै यस्तो छ कि घटना पनि समाजमा भइदिएको हुन्छ। केटी अर्को जातमा भागेर गइजान्छ, केटीहरूले यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर पनि हुन्छ।
मधेसी समुदायमा बाल अधिकारको अवस्था नाजुक छ। मधेसी समुदायमा अझै पनि दाइजो प्रथाको जटिलता छ। मुस्लिम समुदायका बालिकालाई मदरसाको पढाइ सकेपछि पढाइ रोक्ने गरिन्छ। विवाहपछि घरमा काम नै गर्नुपर्ने भन्दै स्कुलको पढाइपछि घरमै राख्ने चलन छ। बाल अधिकारका क्षेत्रमा थुप्रै काम गर्ने संघ संस्था भए पनि मधेसी तथा मुस्लिम समुदायको बसोबास गर्ने क्षेत्रमा उपस्थितिको प्रभाव कम छ।
र अझ मुस्लिम समुदायहरूमा बालिकाहरूलाई त्यहीँको लोकल के भन्छ मदरसाहरूको चाहिँ लेभलको पढाइहरू सकिसकेपछि त्योभन्दा माथि किन पढ्नु पर्यो, पढ्नु पर्दैन, घरमा गएर पनि बिहा गरिसकेपछि नि काम नै गर्ने हो होइन, यहीँ घरमा काम गरेर बस्छ, बाहिर गएपछि अरू स्कुलहरूमा जाँदा केटाकेटीहरूसँग चाहिँ हेलमेल हुन्छ, भोलिको दिनमा अरू किसिमको घटनाहरू घट्न सक्छ भनेर चाहिँ बालबालिकालाई स्कुल नै नपठाउने र अन्य किसिमका पनि अब यो ट्राफिकिङका कुराहरू, ड्रग एब्युजका कुराहरू, त्यहाँ धेरै यस्ता किसिमका घटनाहरू चाहिँ घटिरहने त्यो समस्याहरू चाहिँ देखेको भयो।
यता जानकी गाउँपालिकाले बाल अधिकार संरक्षण र सम्वर्धनको लागि प्राथमिकता राखेर काम गर्दै आएको जनाएको छ। छोरीहरूलाई बढी घरको काममा लगाउने र स्कुल नपठाउने देखिएकोले आफूले शिक्षाको सुधारका लागि योजना सञ्चालन गरेको गाउँपालिका अध्यक्षको दावी छ।
छोरीको लागि हाम्रो छुट्टै व्यवस्था कन्या विद्यालय बनाएको छु र त्यसको साथसाथै आवत जावतको लागि गाडी पनि निशुल्क व्यवस्था गरेको छु। आउने दिनमा अब हामी के कति हुन्छ व्यवस्थित हामी गर्न प्रयास गरेको हौँ र हाम्रो जुन सोचेको अहिले हाम्रो 50% हाम्रो कामयाबीमा हाम्रो मधेसी बेल्टको हाम्रो साथीहरू दिदीबहिनीहरूलाई अलिकता सेवा पाएको छन्।
मधेसी तथा विपन्न समुदायका बालबालिकाहरू आधारभूत तहको निशुल्क र अनिवार्य शिक्षा पाउनुपर्ने अधिकारबाट समेत वञ्चित छन्। उनीहरूलाई शिक्षाको मूलधारमा ल्याउन स्थानीय सरकार जागरुक हुन जरुरी छ। बाँकेको जानकी गाउँपालिका मधेसी र मुस्लिम समुदायको बाहुल्यता रहेको क्षेत्र हो। जानकीको साक्षरता दर निकै न्यून भए पनि सरकारको योजना बालुवामा पानी सरह भएको छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
राष्ट्रिय मानव अधिकार आयोगले भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु घटनाबारे छानबिन गर्न भारतको राष्ट्रिय मानव अधिकार आयोगलाई पत्राचार गरेको छ। आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेले विश्वविद्यालयको छात्रावासमा मृत भेटिएको घटनाको सम्बन्धमा नेपाली विद्यार्थीले सत्य तथ्य छानबिन गर्न माग गर्दा उनीहरूमाथि भएको कुटपिट र दुर्व्यवहारबारे छानबिनका लागि भन्दै पत्रचार गरेको बताए। उनका अनुसार पत्रमा शंकास्पद मृत्युको घटनाको अनुसन्धान गरी पीडितलाई न्याय प्रदान गर्न, विश्वविद्यालयमा कुटपिट भएका र दुर्व्यवहारमा परेका विद्यार्थीहरूलाई शीघ्र न्याय प्रदान गर्न, अध्ययनरत नेपाली विद्यार्थीहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गर्दै भयरहित वातावरणमा अध्ययन गर्न पाउने अवस्था सुनिश्चित गर्न, घटनामा संलग्न विश्वविद्यालयका अधिकारीहरू तथा व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई उत्तरदायी बनाउन माग गरिएको छ। आयोगले यही फागुन 7 गते राष्ट्रिय मानव अधिकार आयोग भारतलाई पत्रचार गरेको जनाएको छ। साथै प्राप्त उजुरीको आधारमा आयोगले भारत स्थित नेपाली दूतावास र अन्य माध्यमबाट घटना र विद्यार्थीको अवस्थाका बारेमा जानकारी लिइरहेको जनाएको छ।
भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा प्रकृति लम्सालको मृत्यु प्रकरणपछि कलेज छाड्न बाध्य बनाइएका विद्यार्थीहरू नेपाल आइपुगेका छन्। कलेज प्रशासनको अपमानजनक व्यवहारपछि स्वदेश फर्किन बाध्य भएका विद्यार्थीले सुरक्षाको माग पनि गरेका छन्। विद्यार्थीलाई पीडा दिनेलाई कडाभन्दा कडा कारवाही गरेर नेपाल सरकार र भारत सरकारको तर्फबाट सुरक्षाको प्रत्याभूति नगराएसम्म क्याम्पसमा नफर्किने विद्यार्थीको भनाइ छ।
भारतको ओडिसा राज्य स्थित किट विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्साल शंकास्पद अवस्थामा मृत भेटिएपछि घटनाको तरंग अहिले पनि जारी छ। लम्सालको मृत्युको बारेमा निष्पक्ष छानबिनको माग गर्दै विरोध प्रदर्शन गरेपछि कलेज प्रशासनले अपमान गरेर लखेटेका नेपाली विद्यार्थी काठमाडौँ आइपुगेका छन्। कलेजले यातना दिएर स्वदेश फर्कन दबाब दिँदै निकालेका विद्यार्थीहरू डर, त्रास र भविष्यको चिन्तासहित स्वदेश फर्किएका छन्। कलेजले यातना दिएर विभिन्न नाकामा लगेर अलपत्र छाडिदिएपछि जसोतसो गरेर विद्यार्थीहरू नेपाल आइपुगेका हुन्।
यिनीहरूले त्यहाँ एकदम धम्काइरहेको थियो केटीहरूलाई, केही गर्न सक्दैन, तर केटीहरू मेहनत गरेर केटाहरूलाई बोलाएर केटाहरू आएर ढोका फुटाएर प्रोटेस्टमा आएको, त्यसबाट सुरु भएको हो कुरा। हाम्रो कलेज यतिसम्म इन्भल्भ छ कि हामी बाटोमा हुँदा हुँदा हाम्रो बसको ड्राइभरलाई कल आयो कि हामी पटना पुग्ने बेला, पटनाबाट कटिसकेको बेला बसको ड्राइभरलाई कल आयो, हाम्रो होस्टेल कलेज स्टुडेन्टहरूले तिम्रो भएको मारपिट गरेर पठाइएको छ, झगडा गरेर तोडफोड गरेर पठाइयो, यसलाई चुपचाप ड्राइभरलाई युटर्न गरेर फिर्ता आऊ, पटना आऊ, त्यसपछि हामी मिलाइहाल्छौँ भन्नेसम्म कुरा आएको थियो कि।
ट्रेन स्टेसनमा छोडिदिँदै गर्दा हामीसँग टिकट थिएन, हामी जेनरल सिटमा कसरी कोचिँदै कोचिँदै आउनु पर्यो। कति मान्छेहरू कहाँ छन् भन्ने कुरा फेला भएको छैन अझैसम्म। आज 3 दिन भइसक्यो, आजसम्म कहाँ सबै नेपालीहरू अझसम्म देश आइपुगेका छैन। त्यसको कम्पन्सेसन कसरी गर्ने? टिकटको मात्रै आउने र जाने कुराको मात्रै होइन कि जुन मेन्टल टर्चर हामीलाई भएको छ, जुन डिस्टर्ब जसरी हामीलाई भित्रबाट तिनीहरूले तोड्न खोजेका छन्, त्यसको कम्पन्सेसन कसरी गर्छन् त? त्यसको चाहिँ कसरी नै हुन्छ र कम्पन्सेसन?
कलेज प्रशासनले गुण्डागर्दी शैलीमा आफूहरूमाथि कुटपिट गर्दै लखेटेकोले कलेज फर्किने अवस्था नभएको विद्यार्थीहरू बताउँछन्। प्रकृतिको मृत्युको विरोध गरेकै आधारमा क्याम्पसले पुलिस प्रशासन लगाएर विद्यार्थीलाई होस्टलमा थुनेर राख्ने, मोबाइल फोन फुटाइदिने, खिचेका भिडियो हटाउन दबाब दिने जस्ता तानाशाही व्यवहार गरेको भन्दै नेपाल सरकार र भारत सरकारको तर्फबाट सुरक्षाको प्रत्याभूति नगराएसम्म क्याम्पसमा नफर्किने विद्यार्थीको भनाइ छ। नेपाल सरकारको कूटनीतिक कमजोरीकै कारण आफूहरूले यति धेरै दुःख पाएको विद्यार्थीको गुनासो छ। सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, दुर्व्यवहार गर्नेलाई कडा भन्दा कडा कारबाही गरेर भएका विद्यार्थी साथै पछि आउने विद्यार्थीको सुरक्षाका लागि लिखित रूपमा कागजात गरेर मात्र फर्किने शर्त विद्यार्थीको छ।
हाम्रो सेफ्टी इन्स्योर गरे पार मात्रै हो कि मतलब फ्युचरमा इनकेस अब त्यहाँ त अब हामीलाई त एज अ नेगेटिभ पर्सनालिटी पनि देख्न सकिन्छ। लाइक लोकल बडीले, लोकल मान्छेहरूले त यो नेपालको हो, यिनीहरूले गर्दा हाम्रो युनिभर्सिटीको नाम यता उति भएको छ। सो लाइक हामीलाई त उता इन्डिभिजुअली अर्कै आँखाले देखिन्छ नि त। त्यसैले हामीलाई सेफ्टी, मेजोरिटी सेफ्टी चाहिएको छ।
फेरि वापस जाँदा हामीलाई केही चिजको लाइक डर हुनु भएन। त्यहाँ चाहिँ अलि प्लेसमेन्टको पनि धम्की दिएका छन् त्यहाँ कि प्लेसमेन्ट पनि दिँदैन भनेर। नेपाल सरकारको तर्फबाट चाहिँ त्यही स्ट्रिक्ट एक्सन लिनु पर्यो जो जसले हामीलाई हात उठाएका छन्।
किट विश्वविद्यालयमा प्रकृति लम्सालको घटना पहिलो नभएको विद्यार्थीहरू बताउँछन्। यसअघि पनि थुप्रै यस्ता घटना हुने गरे पनि कलेज प्रशासनले ढाकछोप पार्ने गरेको उनीहरूको दाबी छ। प्रकृतिको घटनामा पनि प्रहरी प्रशासन नबोलाई होस्टेलको वार्डेन आफैले शव उठाएर अर्को ठाउँमा पुर्याएको आरोप विद्यार्थीले लगाएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार मागेका छन्। आज बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस सेयर गर्दै मेयर शाहले एक नेपाली भएर बाँच्ने आधार बनाइदिन प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। उनले स्ट्याटसमा प्यारो प्रधानमन्त्रीज्यूको सम्बोधन गर्दै मलाई मेयर हो भनेर बिर्सिदिनुस् भनेर नेपाली भएर बाँच्ने आधार त दिनुस् भनेर लेखेका छन्। यसअघि गैराती पनि मेयर शाहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका थिए। उनले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिकी आप्रवासन नीति डीभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिका बाह्य श्रमिकहरूमा निर्भर र अल्छी रहेको आरोप समेत लगाएका छन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै धन्यवाद, तपाईँले हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गराउनु भयो भन्दै लेखेका छन्। बालेनको स्ट्याटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको उनको दावी छ। उनले अमेरिकाका नागरिकहरूलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डिभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गरिनु पर्ने माग समेत गरेका छन्। उनले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन सुझाव पनि दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्त्याएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यस्तो कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क गरिरहेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बारामा जग्गा कृत्य गरी बिक्री गर्ने मालपोत र नापी कार्यालयका अधिकृत सहित 8 जना विरुद्ध मुद्दा दायर भएको छ। कर्मचारीको मिले महत्वमा एक कट्ठा जग्गालाई 3 कट्ठा बनाएर बिक्री गर्ने मालपोत र नापी कार्यालयका अधिकृत सहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाका अनुसार मालपोत कार्यालय बाराका अधिकृत सुमन्त प्रसाद चौधरी, तत्कालीन नायब सुब्बा बुधन प्रसाद यादव, नापी कार्यालय बाराका तत्कालीन नापी अधिकृत दीनानाथ मिश्र, हाल नापी कार्यालय पर्साका कार्यरत नापी अधिकृत शिव बालक शाह, तत्कालीन सर्वेक्षक सुनिल कुमार झा, लेखापढी व्यवसायी जयलाल सहनी तथा जग्गाधनी सुदामा प्रसाद चौधरी थारू र रामपति देवी थरुनी विरुद्ध मुद्दा दायर गरिएको छ। अख्तियारका अनुसार मिले महत्व गरी साबिक डुमरवाना गाविस 6 मा रहेका 1 कट्ठा 10 धोर क्षेत्रफलको जग्गालाई कृत्य गरी 3 कट्ठा 10 थोर बनाइएको थियो। त्यस्तै अर्को 2 कट्ठा 10 थोर क्षेत्रफलको जग्गालाई कृत्य गरी 6 कट्ठा कायम गरिँदै नापी र मालपोत कार्यालयको सहकार्यमा श्रेष्ठता पूर्जा तयार पारिएको अनुसन्धानमा खुलेको छ। भ्रष्टाचार निवारण ऐन अनुसार आरोपितहरूमाथि झनै 1,50,000 रुपियाँ जरिवाना र कैद सजायको माग गरिएको अख्तियारले जनाएको छ।
सरकारले सञ्चालन गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा करिब 92% किशोरीले खोप लगाएका छन्। माघ 22 गतेबाट सुरु भएको खोप अभियानको पहिलो चरणमा 73 जिल्लाका 14,30,000 किशोरीले खोप लगाएका हुन्। यी जिल्लामा खोप लगाउनेको संख्या 92% भए पनि अझै केही बालिकाहरू अविश्वासका कारण खोप लगाएका छैनन्।
माघ 22 गतेबाट देशका 73वटा जिल्लामा एकैसाथ पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालन भयो। खोप अभियानमा कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरीहरू र स्कुल बाहिर भएका 10 देखि 14 वर्षका किशोरीहरू लक्षित गरिएको थियो। सरकारले लिएको लक्ष्य अनुसार 73वटा जिल्लामा खोप अभियान सकिएको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पामा भने मौसमका प्रतिकूल प्रभावका कारण खोप अभियान सञ्चालन भएको छैन।
अन्तिम दिनसम्मको चाहिँ 6 फागुनसम्मको हामीलाई तथ्याङ्क हेर्दाखेरि 14,30,000 भन्दा बढी किशोरीहरूले खोप लाउनु भएको छ। त्यसमध्ये 6 देखि 10 कक्षासम्म पढ्ने छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षका किशोरीहरू पनि हुनुहुन्छ त्यसमा, हैन। र अझै मैले जुन अहिले तथ्याङ्क प्रस्तुत गरेँ यो प्रारम्भिक मात्रै हो। हामीले विस्तृत रूपमा सबै तथ्याङ्क सङ्कलन गरेर अनि हाम्रो चाहिँ सूचना प्रणालीमा आउनलाई केही समय अझै लाग्छ। तर अहिलेको हेर्दाखेरि 14,30,000 को चाहिँ सङ्ख्यामा चाहिँ खोप लगाइएको छ।
सरकारले देशभर 16,80,000 किशोरीलाई खोप लगाउने लक्ष्य राखे पनि 14,30,000ले मात्रै खोप लगाएका छन्। कुन प्रदेशमा कति किशोरीले लगाए खोप? कोशी प्रदेश 2,32,571, मधेस प्रदेश 3,38,202, बागमती प्रदेश 3,56,115, गण्डकी प्रदेश 1,02,247, लुम्बिनी प्रदेश 2,58,168, कर्णाली प्रदेश 97,285, सुदूरपश्चिम प्रदेश 1,45,497 जनाले खोप लगाएका छन्। कोशी प्रदेश बाहेक अन्य प्रदेशमा खोप लगाउनेको संख्या 100% नहुनुको कारण कोशी प्रदेशमा घरमा भएका बुढापाकाले खोप लगाउन नदिएका कारण 2%, खोपको साइड इफेक्टको डरले 9%, खोपको जानकारी नपाएको कारण 20%। मधेस प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 1%, खोपको साइड इफेक्टको डरले 18%, खोपको जानकारी नपाएको कारण 25%। बागमती प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 6% र खोपको जानकारी नपाएको कारण 8%। गण्डकी प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 8%, खोपको जानकारी नपाएको कारण 6%। लुम्बिनी प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 5% र खोपको जानकारी नपाएको कारण 8%। त्यस्तै सुदूरपश्चिम प्रदेश घरमा भएका बुढापाकाले खोप लगाउन नदिएकै कारण 3%, खोपको साइड इफेक्टको डरले 6% र खोपको जानकारी नपाएको कारण 19% बालबालिकाले खोप लगाएका छैनन्। नेपालमा एचपीभी खोपको विषयलाई लिएर अहिले पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। यद्यपि सरकारी निकायले भने उक्त खोप निर्धक्क भएर लगाउन आग्रह गरेको छ।
बजारमा चाहिँ अन्य खोप पनि पाइन्छन्, तर त्योभन्दा यसको चाहिँ गुणस्तरको मापदण्ड झन् चाहिँ उच्च हुन्छ। त्यसका लागि थप जाँचहरू गरिएको हुन्छ। त्यही भएर यो खोपहरू विश्व स्वास्थ्य सङ्गठनबाट प्रमाणित नगरिएका भन्दा चाहिँ महँगा पनि हुन्छन्, किन यसमा थप चाहिँ परीक्षणहरू गरेर गुणस्तर सुनिश्चितताका थप चाहिँ त्यहाँ चाहिँ कदमहरू चाहिँ त्यहाँ सुनिश्चित गरिएको हुन्छ, होइन। त्यो कारणले त्यो चाहिँ होइन। र यसमा हाम्रो जुन नियामक निकाय छ औषधि र खोपहरूको लागि औषधि व्यवस्था विभाग, औषधि व्यवस्था विभागकै अनुमतिबाट पनि मात्रै यो खोप आएको हो।
नेपालमा हरेक दिन 6 जना महिलामा पाठेघरको मुखको क्यान्सर हुने गरेको छ भने 4 जना महिलाको मृत्यु हुने गरेको तथ्याङ्क छ, जसका कारण पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गरेको हो। अर्को वर्षबाट उक्त खोपलाई नियमित खोपमा समावेश गर्ने लक्ष्य राखिएको छ।
ललितपुरको सेन्ट जेभियर्स र सेन्ट मेरिज स्कुलमा गोला प्रथाबाट विद्यार्थी भर्ना गर्नुको कारण खुलाएर लिखित जवाफ पेश गर्न सर्वोच्च अदालतले आदेश जारी गरेको छ। अधिवक्ता सुजता केसीले दायर गरेको रिटमा आज भएको प्रारम्भिक सुनवाईपछि न्यायाधीश नकुल सुवेदीको इजलासले यो आदेश जारी गरेको हो। रिटमा Saint Xavier's school, Saint Mary's school, Lalitpur महानगरपालिका, महानगरको शिक्षा शाखा, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश र शिक्षा तथा खेलकुद मन्त्रालयलाई रिटमा विपक्षी बनाइएको छ। ती विपक्षीहरूको जवाफ प्राप्त भएपछि यस रिटमा अदालतले थप सुनवाई अघि बढाउनेछ। रिटमा गोला प्रथा खारेज गरी योग्यता प्रणालीका आधारमा भर्ना लिनुपर्ने माग गरिएको छ। भर्ना हुन चाहने विद्यार्थीको चाप उच्च भएको कारण यी स्कुलमा विभिन्न शक्तिशाली व्यक्तिको भनसुनमा मात्र भर्ना पाउने गरेको भनेर पनि आलोचना भएको थियो। साथै भर्खर विद्यालय पुगेका बालबालिकाको परीक्षा लिएर पास र फेल गराउँदा त्यसले मनोवैज्ञानिक असर पर्न सक्ने भनेर पनि प्रवेश परीक्षाको विरोध भएको थियो। तर रिटमा सूचना निकालेर गोला प्रथाबाट सूचना भर्ना लिँदा यसले विद्यार्थीको शैक्षिक क्षमता, सृजनात्मकता र योग्यताको परीक्षण नगर्ने दावी गरिएको छ। यसबाट विद्यार्थीको भविष्यमाथि पनि खेलवाड हुने र शिक्षाको मूल मर्म विपरीत भएकोले यो प्रथा हटाउनु पर्ने माग गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक भाषणमा भन्न नछुटाउने शब्द हो, यो सरकार सुशासन र विकास गर्न बनेको हो। उनले यसो भनिरहँदा सरकारले नै सार्वजनिक गरेको मूल्याङ्कन प्रतिवेदनमा भने प्रधानमन्त्री कार्यालय नै फेल भएको छ। 100 पूर्णाङ्कमा जम्मा 28 अङ्क मात्रै ल्याएको प्रधानमन्त्री कार्यालय र अन्य 12वटा मन्त्रालयले न्यूनतम 35% पनि काम गर्न नसकेको देखिएको छ।
भन्न सजिलो छ तर काम गरेर देखाउन गाह्रो छ। यो तथ्य वर्तमान सरकारको 6 महिने कार्य सम्पादन प्रतिवेदनले पुष्टि गरेको छ। हरेक भाषणमा सुशासन र विकासको नारा लगाउने प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयको कार्य सम्पादन नै उदेक लाग्दो छ। मन्त्री परिषदको हरेक बैठकमा होस् वा अन्य छलफलमा समेत प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूलाई नतिजा आउने गरी कार्य सम्पादन गर्न भनिरहन्थे। तर स्वयं सरकारले नै गरेको मन्त्रीहरूको 6 महिने कार्य सम्पादन मूल्याङ्कनमा अधिकांश मन्त्रीहरू फेल भएका छन्। स्वयं प्रधानमन्त्री आफैले लिएको लक्ष्य अनुसार काम गर्न नसकेको अवस्थामा अन्य केही मन्त्री र मन्त्रालयको काम पनि प्रभावकारी देखिएन, जसको लाज प्रधानमन्त्री कार्यालय आफै बनेको छ।
आफैले निर्धारण गरेको चाहिँ अङ्क भन्दा पनि तल आउने भनेको चाहिँ यो त निकै निर्लज्जताको विषय हो। घटनाक्रम र सरकारका गतिविधिले प्रमाणित गरेकै थियो। अहिले उनीहरूले आफैले सार्वजनिक गरेका ती आँकडाहरूले होइन अङ्कहरूले पनि शानदार ढङ्गले के पुष्टि गर्यो भने यो सरकार पूर्णतः असफल भएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा प्रधानमन्त्री कार्यालयसहित अधिकांश मन्त्रालयको अर्धवार्षिक नतिजा कमजोर देखिएको छ। अर्को रोचक कुरा चाहिँ के छ भने प्रधानमन्त्रीकै विश्वासपात्र झापाका देवेन्द्र दाहालले सम्हालेको भौतिक मन्त्रालयको कार्य सम्पादन सबैभन्दा कमजोर देखिएको छ। 35 पास मार्कमा 7.9% मात्रै अङ्क यो मन्त्रालयले पाएको छ। यो भन्दा हरिबिजोग अरू के होला र प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा निकै कमजोर रहेको नतिजा सार्वजनिक भएपछि भौतिक मन्त्री देवेन्द्र दाहालले विकासको मोडेलमा परिवर्तन गर्न नसक्दा विकासको काम गर्न नसकेको प्रतिक्रिया दिएका छन्।
विकासका मोडलहरूमा पनि रिथिङ्क गर्नुपर्ने भएको छ। जस्तो उदाहरणको रूपमा हामीले योजनाबद्ध विकास गर्न सकेका छैनौँ। योजना आयोग छ, योजना आयोगले विकासका कामहरू अगाडि बढाउँछ, तर त्यो योजना आयोगले अगाडि बढाएको योजना अनुसार हुँदैन कि। अनि कैयौँ कुराहरू चाहिँ अब फेरि अर्को कहीँबाट निर्णय गर्ने, मन्त्रीले चाहिँ जे सोच्छ यसो खल्तीबाट के चिज निकाल्छ त्यो हुने।
यति मात्र नभई प्रधानमन्त्रीसँगै एमालेबाट मन्त्री बनेकाहरूको कार्य सम्पादन नै सबैभन्दा कमजोर देखिएको छ। प्रधानमन्त्री सहित 8वटा मन्त्रालयको नेतृत्व गरेको एमाले 3 जना मन्त्रीले मात्रै पास मार्क कटाएका छन्। उद्योग मन्त्री दामोदर भण्डारीले 48.1 अङ्क र अर्थमन्त्री विष्णु पौडेलले 39.2 अङ्क प्राप्त गरेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले 24.55%, सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले 25 अङ्क, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 18.55 अङ्क, भूमि मन्त्री बलराम अधिकारीले 33.35 अङ्क ल्याएका छन्, जुन पास मार्क पनि होइन। यी सबै मन्त्री कार्य सम्पादनमा फेल भएका छन्। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने कार्य सम्पादन मूल्याङ्कनको आधारमाथि विश्वस्त छैनन्। यता नेपाली कङ्ग्रेसले सम्हालेको मन्त्रालयहरूले भने केही बाहेक अधिकांशले राम्रै अङ्क प्राप्त गरेका छन्, अर्थात् कार्य सम्पादनमा अगाडि देखिएका छन्। प्राय सबै मन्त्रीहरूको कार्य सम्पादनको मूल्याङ्कन हेर्दा सरकारले कामको गति बढाउनु पर्ने र कार्य सम्पादन निकै सुस्त रहेको देखाएको पूर्व प्रशासकहरूको बुझाइ छ।
कामका आयामहरू छन्, त्यो आयामहरूमा सुधार गर्नुपर्छ भन्ने कुरा यसले देखायो। यसले चाहिँ स्वयं विवेचना, मन्त्रीज्यूहरूलाई अथवा मन्त्रालयलाई चाहिँ स्वयं विवेचना, म कहाँनिर छु त, मैले के चाहिँ सुधार गर्नु पर्यो भन्ने किसिमको चाहिँ स्पष्ट चाहिँ एउटा मार्गनिर्देश गर्छ। अहिलेको कुराले चाहिँ हामीले त्यो मूल्याङ्कनले हामीले त्यो दिएको प्रधानमन्त्री कार्यालयलाई पनि अथवा चाहिँ खानेपानी मन्त्रालयलाई पनि, अरू मन्त्रालयहरूलाई पनि, केही मन्त्रालयहरूले अलिकति उत्कृष्ट कामहरू गरेको छ, अलि राम्रो काम, उत्कृष्ट कसैको पनि छैन। केही मन्त्रालयहरूको त निकै सुधार गर्नुपर्ने कुरा छ। यसले चाहिँ एउटा नैतिक दबाब पनि क्रिएट गर्छ, मेरो अवस्था यहाँ छ, मैले सुधार गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ सामूहिक तपाईँको चाहिँ बोध होइन, सामूहिक जिम्मेवारीको बोध र एउटा चाहिँ नैतिक जिम्मेवारीको बोध, दुइटै बोध चाहिँ त्यसले गराउँछ।
चालु आर्थिक वर्षका लागि 1010वटा क्रियाकलाप कार्ययोजनामा त्यसमध्ये 4.3% मात्रै क्रियाकलाप सम्पन्न भएको प्रतिवेदनमा उल्लेख छ। जबकि आर्थिक वर्ष 2080-81 को यही अवधिमा 8.5 तथा 2079-80मा 11.2% थियो। पुस मसान्तसम्म भने 157वटा क्रियाकलाप सम्पन्न गर्ने लक्ष्य रहेकोमा 27वटा मात्रै सम्पन्न भएको छ, जुन लक्ष्यको 17.2% मात्रै हो। 79.6% चालु अवस्थामा रहेको र 3.2% सुरु नै हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। आर्थिक क्षेत्रमा 41 मध्ये 12, पूर्वाधारमा 38 मध्ये 5, शासकीय सुधारमा 39 मध्ये 8 र सामाजिक क्षेत्रमा 39मा 2वटा मात्रै सम्पन्न भएका छन्। माइलस्टोनतर्फ पनि 46.9% मात्र लक्ष्य अनुसार काम भएको देखिएको छ। 6 महिनाको अवधिमा 651वटा माइलस्टोन तोकिएकोमा 305वटा मात्रै सम्पन्न भएका छन्। 274वटा चालु अवस्थामा रहेको र 72वटा सुरु नै हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको दुई तिहाईको बलियो सरकारको कार्य सम्पादन हेर्दा स्वयं सरकारलाई नै गिज्याइरहेको छ। सरकार बनेको 7 महिना बितिसक्दा पनि प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सम्पत्ति विवरण पेश गर्न नसकेको ओली सरकारले कार्य सम्पादन मूल्याङ्कन पनि चुकाएपछि थप आलोचना भोग्ने निश्चय छ।
अब खेलकुद समाचार। आईसीसी च्याम्पियन्स ट्रफीमा आज अफगानिस्तान र दक्षिण अफ्रिका खेल्दैछन्। पाकिस्तानको कराचीमा आज समूह ए अन्तर्गतको खेलमा अफगानिस्तान र दक्षिण अफ्रिका आम्ने सामने हुन लागेका हुन्। यो खेल नेपाली समय अनुसार दिउँसो 3 बजेबाट सुरु हुनेछ। आजको खेलमा दक्षिण अफ्रिकालाई फेभरेट मानिए पनि अफगानिस्तान ठूला मौकाहरूमा बलिया टिमलाई निराश बनाउने नतिजा निकाल्न सक्षम छ। दक्षिण अफ्रिका च्याम्पियन्स ट्रफीको पहिलो संस्करणको विजेता हो भने अफगानिस्तान पहिलो पटक यस प्रतियोगिताको लागि छनौट भएको हो। यसअघि बिहिबार राति भएको समूह बी को खेलमा भारतले बंगलादेशलाई 6 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। 2 वर्षअघि भारतमा आयोजना भएको एक दिवसीय विश्वकपको शीर्ष 8 टोली च्याम्पियन्स ट्रफीमा सहभागी छन्। पाकिस्तान, भारत, बंगलादेश तथा न्युजिल्यान्ड समूह एमा र अस्ट्रेलिया, अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिका समूह बीमा छन्। समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल मार्च 9 तारिक अर्थात् फागुन 25मा हुनेछ।
तनहुँको म्याग्दे गाउँपालिकामा वडा स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले उद्घाटन गरेका छन्। स्थानीय स्तरमा रहेका युवा खेलाडीहरूलाई खेल क्षेत्रमा आबद्ध गराई गाउँपालिकाको खेल क्षेत्रको विकास गर्ने लक्ष्य अनुरूप प्रतियोगिता आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै दोस्रो म्याग्दे गाउँपालिका अध्यक्ष कप 2081मा विभिन्न खेलकुद आयोजना गरिएको छ। 10 गतेसम्म सञ्चालित प्रतियोगितामा गाउँपालिका अन्तर्गतका 7 वडाका पुरुष तथा महिला भलिबल खेलाडीको सहभागिता रहेको छ। प्रतियोगितामा प्रथम हुने टोलीलाई 80,000 र दोस्रो हुने टोलीलाई 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने गाउँपालिकाले जनाएको छ। पुरुष तथा महिला भलिबलमा उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट सर्भर, उत्कृष्ट सेटर, उत्कृष्ट बलर, उत्कृष्ट लिबरो र उत्कृष्ट प्रशिक्षकलाई पालिकाको लोगो अंकित खेलकुद पोसाक प्रदान गरिने गाउँपालिकाले जनाएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। युएसएडमा फ्रड भएको भए नैतिक जिम्मेवारी अमेरिका र ट्रम्प स्वयंले लिनुपर्ने एमाले महासचिव पोखरेलको प्रतिक्रिया। आफ्नो देश आफै बनाउने अभियानमा जुट्न आग्रह।
पार्टी फुटाउने हल्ला गर्नेहरू अराजक तत्त्व रहेको माओवादी केन्द्रका उपमहासचिव शर्माको जिकिर। पार्टी बलियो बनाउन सबैलाई एकीकृत गर्ने प्रयासमा लागेको भनाई।
संविधानमा बाल अधिकारको सुनिश्चितता भए पनि व्यवहारमा लागू नहुँदा बाँकेका विपन्न समुदायका बालबालिकाहरू अधिकारबाट वञ्चित। अधिकांश बालबालिका विद्यालयभन्दा बाहिर।
युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा खनिजमा अमेरिकी पहुँचका बारे प्रस्ताव अस्वीकार, पहुँच नदिने भएपछि अमेरिका निराश।
र आइसिसी च्याम्पियन्स ट्रफीमा आज अफगानिस्तान र दक्षिण अफ्रिका खेल्दै खेल 3 बजेबाट पाकिस्तानको कराचीमा सुरु हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।